एभ्रिवान, नमस्ते अनि welcome back to our YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला साथीहरू। अनि हामीहरू पनि एकदम फिट एन्ड फाइन छौँ। हजुरहरूलाई चाहिँ लागिसक्यो होला कि यत्रो दिनसम्म चाहिँ किन भिडियो आएन भनेर होइन। अनि यस्तै हो साथीहरू, कहिलेकाहीँ भिडियो बनाउन पनि नसकिँदो रहेछ होइन। चाहना हुँदा हुँदा, इच्छा हुँदा हुँदा पनि भिडियो बनाउन चाहिँ सकेनौँ हामीले। तर होप अब चाहिँ एकदम कन्टिन्यू गर्नेछौँ होइन। अहिले चाहिँ मर्निङ भइसक्यो अनि म चाहिँ नुहाएर फ्रेस भइसकेँ, हजुरहरूले मलाई देख्न सक्नुहुन्छ। अनि साथीहरू आज चाहिँ के हो भन्दाखेरि चाहिँ
Happy birthday बुढी, happy birthday to you.
किन भन्नुभयो, मैले यहाँ भन्दै थिएँ त के हो भनेर, मैले आज के हो भनेर भन्दै थिएँ।
के हो र, के भन्दै थियो? Happy birthday to you.
Thank you.
I am getting late, म लाग्यो ड्युटी।
मैले झन् यहाँ सरप्राइज तरिकाले भन्दै थिएँ। सो साथीहरू आज चाहिँ मेरो बर्थडे हो, तर सरप्राइज मैले केही पाएन अहिलेसम्म।
सरप्राइज त अब के पाउने यार, सरप्राइज। छ्या, कपाल त के भएको यस्तो यार, कपाल त के भएको यस्तो?
यता हेर्नु ल, के अरे जुरुक्क उठेर तुरुक्क मुतेर जानु लागेको ड्युटी।
मुख सुख धोइरहेको छु अब कपाल पो
खै यता हेर्नु ल, मुखै नधोए जस्तो देख्यो।
हो र, कपालमा पानी नलाएर होला।
अँ खै मलाई पनि देखाउनु त कस्तो देख्यो, पर मलाई देखाउनु न।
यहाँ खुनायो कि बाबु, राम्रो देख्थ्यो।
ए के भएको नि,
त्यो अस्ति पोलेको अहिलेसम्म सन्चो भएन यार।
मोपी लाउनु न,
टोपी लाउने
मोपी लगाउनु त्यही। सो साथीहरू होइन, आज चाहिँ मेरो बर्थडे हो, त्यही भएर चाहिँ म एकदम छिटो उठेर नुहाइसकेँ। अब चाहिँ घरमा पूजा गर्छु अनि त्यसपछि चाहिँ म चाहिँ मन्दिर जान्छु, किनकि हाम्रो अगाडि पछाडि हाम्रो भगवान् हुनुहुन्छ होइन। अनि त्यही नै हो, मन्दिर गयो भने चाहिँ मलाई खुसी मिल्छ। अनि म मेरो बर्थडेमा, मेरो हस्बेन्डको बर्थडेमा अनि एनिभर्सरीमा अनि चाडपर्वमा म जति बेला मन्दिर जान्छु, मन्दिर गएपछि मात्र मनमा शान्ति हुन्छ कि अलिकति भए पनि कस्तो खै आश पलाउँछ है बाबु है।
म लाग्यो है बाबु, मलाई ढिलो भयो। ल राम्रोसँग मन्दिर जानु।
अनि साथीहरू एकदमै दुखीको कुरा चाहिँ के भन्दाखेरि सधैँ हामी दुईजना जान्थ्यौँ अनि आज चाहिँ जान पाएनौँ, म एक्लै जाँदैछु।
गड ब्लेस you. भगवान्ले हजुरले चाहेको हर कुराहरू पुरा गरोस्, मेरो उमेर पनि हजुरलाई लागोस्, सधैँ खुसी रहनु, कहिले दुःखी नहुनु अनि मसँग झगडा नगर्नु।
नै
ल बाई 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 बाई, मलाई ढिलो भयो।
गच्ची झगडा। त्यो चेन लाएर जानु, अहिले यताबाट हेर्नु है मलाई। सो साथीहरू होइन, हजुरहरूलाई चाहिँ लाग्छ होला होइन कति नाटक पार्ने हो भनेर। अब कसरी भनौँ साथीहरू, यो त यस्तो के पहिल्यैबाट उहाँले यसरी नै राखेको भएर, अनि बुवाको म लाडली थिएँ अनि अहिले चाहिँ हस्बेन्डको पनि लाडली छु। बाबु हजुरको साइकल खै, साइकल लिएर आउनु। अनि त्यही भएर उहाँले पनि त्यसरी ट्रिट गरेको भएर आफूले माया गरेको मान्छेसँग चाहिँ अब त्यो यति हार्ट हर्टेड भए पनि म कुल डाउन हुँदो रहेछु। अनि साथीहरू हामी चाहिँ मन्दिर जान लागेको हो, तर यहाँ त पानी पऱ्यो त यार, पानीको छिट्टा पो हान्छ त, के भएको यस्तो? हेर्नु नि साथीहरू सब पानी पऱ्यो त, के भएको यस्तो? हेत्तेरी पानी पर्ला जस्तो दिन त थिएन त। अभि कसरी जाने हो मन्दिर? छि मेरो बर्थडेमा त सधैँ पानी पर्छ। हेर्न सक्नुहुन्छ हजुरहरूले, पानी पर्ला जस्तो त थिएन त, सबै राम्रो थियो। बाबु हजुर उता ऱ्याङकोट छ, ऱ्याङकोट लाएर जानु, ऱ्याङकोट लाएर जानु है। पानी पर्यो, कसरी जाने भयो? अभि पानी पर्यो साथीहरू मेरो बर्थडेमा, म कसरी जाने यार? मन्दिर जानलाई झन् नुहाएर बसेको। बिहान बिहान I feel so bad. मेरो बर्थडेको दिनमा म बिहान बिहान नै दुखी भइसकेँ। सधैँ यस्तै हुन्छ, सधैँ यस्तै हुन्छ यार। केही छैन साथीहरू, म चाहिँ अब घरमा पूजा गर्छु होइन। सो साथीहरू अहिले चाहिँ पानी बन्द भइसक्यो होइन, हेर्दा हेर्दै म स्याड हुँदा हुँदै पानी बन्द भइसक्यो। अब चाहिँ मैले छिटो छिटो पूजा गर्नुपर्ने हुन्छ होइन, पूजा गर्छु अनि त्यसपछि चाहिँ मन्दिर जानु छ साथीहरू। बिहान बिहान एकछिन पानीले चाहिँ स्याड बनाइदियो मलाई चाहिँ, लास्टै स्याड बनाइदियो।
सो साथीहरू, अहिले चाहिँ पानी यस्तो भएको छ होइन, पानी चाहिँ बन्द भएको छ। अनि म चाहिँ हिँड्दैछु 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 होइन, हिँड्दैछु मन्दिर जानको लागि। साथीहरू, सधैँ यस्तै हुन्छ क्या मेरो जिन्दगी पनि, आज जस्तो भयो नि त्यस्तै भइरहेको कि। किन भन्नुहुन्छ भने चाहिँ म एउटा सोध्छु एउटा गर्छु भन्छु, फेरि अर्को भइदिन्छ। यस्तो बाधा यस्तो त धेरै आउँछन् जिन्दगीमा, आइरहेछन्, तर केही छैन। अहिले चाहिँ म मन्दिर जान लाग्यो, फेरि पानी सिमसिम गरिसक्यो। म मन्दिर चाहिँ पुग्छु कि पुग्दिनँ थाहा छैन, हेरौँ। सो साथीहरू, म चाहिँ होइन आएर यता आएर मेकअप पनि गरेँ थोरै थोरै। अहिले चाहिँ अलिकति भयो नि
आफ्नो बर्थडेमा आफै फोटो
हजुरहरूले राम्रो देख्नुभयो होला मलाई। अनि मसँग हुनुहुन्छ हाम्रो साथी। वे कस्तो राम्रो रहेछ यार। अनि साथीहरू, हामी चाहिँ यता न म अर्को र होचो कम्बिनेसन, तर यो बाटो ल जा ल। अनि साथीहरू, कञ्चन पनि जान्थे, कञ्चनलाई चाहिँ सन्चो छैन, त्यही भएर चाहिँ त्यो चाहिँ जाँदै छैन। हामी चाहिँ जाँदैछौँ, पानी परेको परेको छ अनि हिँड्दैछौँ। बाटो यस्तो छ होइन, गाह्रो नमान्नु होला। फेरि आज 7 यहीँ बजिसक्यो साथीहरू, 9 बजी स्कुल जानुपर्छ, मन्दिर 1 घन्टाको बाटो हो, कसरी आइपुग्ने हो केही थाहा छैन। अब चाहिँ हामीहरू वहाँ पुगेर भेट्छौँ होइन। धेरै पछि भ्लग बनाउँदैछु अनि एनर्जी लेभल चाहिँ छैन। ऊ त्यो माथि हिँडेर भनौँ
ला अल्गो भइदियो।
किन एकचोटि फर्लक्क फर्केर हेर्नु त, खस्लिछु। सो अहिले त राम्रो देखियो होला यार, मेकअप गरेको नि त साथीहरू, अलिकति भयो नि। मेकअप आर्टिस्ट चाहिँ मेरो यही हो। ल अहिले एकछिनपछि भेटौँला। फाइनल्ली हामीहरू चाहिँ आइसक्यौँ। अनि यहाँ चाहिँ हेराउने ठाउँ पनि रहेछ, हेराउनु जानुपर्छ क्या। कस्तो छ मेरो भविष्य, यता हेर्दा।
राम्रै छ तपाईँको भविष्य मेरो।
ए साथीहरू, यहाँ चाहिँ हामीले यो सामान चाहिँ किनिसक्यो होइन। फेरि पनि ह्याप्पी बर्थडे टु मी, किमा ह्याप्पी बर्थडे भन्देऊ न।
Happy birthday to you.
नाच्दिने कि यहाँ मजा आएन। सो हामी चाहिँ अब मन्दिर पुग्दैछौँ साथीहरू, यत्रो हिँड्न पर्छ क्या फेरि। सो साथीहरू, हामी चाहिँ 8 बजे आएको होइन, पानीले गर्दा डिस्टर्ब गरेर। अनि स्कुल जाने बेला भइसक्यो, यहीँ 9 बज्यो। यति हतार हतार हिँड्दैछौँ कि हामीहरू सधैँ हतार हुन्छ, सधैँ हतार हुन्छ। यस्तै भयो। पूजासुजा गऱ्यौँ। अनि मेरो हस्बेन्ड चाहिँ आज मसँग हुनु भएन, ड्युटी जानुभयो। अब के गर्नु, काम हो होइन, गर्नुपर्छ। अनि अहिले पछि चाहिँ भेट भइहाल्छ मेरो हस्बेन्डसँग। अब चाहिँ हामीहरू घर जाँदैछौँ साथीहरू, एकदम ढिलो भइरहेछ। अब पछि स्कुलबाट आएर चाहिँ कन्टिन्यू हुन्छ होला सायद। साथीहरू, यहाँ चाहिँ हाम्रो प्राइभेट कारले चाहिँ रोकिरहेछ, छुट्छ कि भनेर हामी चाहिँ दौडिँदैछौँ।
Cake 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 उद्घाटन एन्जोय।
so साथीहरू, आज मेरो बर्थडे हो। मैले केक चाहिँ काट्ने, तर मेरो यहाँ साथीहरूसँग चाहिँ काटेँ।
साथीहरू हामी चाहिँ फाइनली स्कुलबाट आइसक्यौँ। ल भन ह्याप्पी बर्थडे भन मलाई।
Happy birthday.
Thank you. साथीहरू उसले चाहिँ अघि मलाई विस नगरेर मिठाई पाएको होइन, अब पाउँछ है। साथीहरू मैले चाहिँ ऊ त्यो मान्छेलाई चिन्दिनँ को हो भनेर। सुबी तिमी चिन्छौ?
चिन्दिनँ।
चिन्दैन अरे सुबीले नि। जाम होइन त्यो पोको गिफ्टको पोको, गिफ्टको पोको Danger आयो क्या हो।
Happy birthday to you. Happy birthday to you बुढी।
Thank you. उसलाई खै त नि दिएको।
एउटा मात्र थियो, 5 रुपियाँ किनेको एउटा।
ल सुबी welcome. ल जाम। सो अब चाहिँ हामीहरू घर जाँदैछौँ। लौ एउटा तिमीलाई हो, फेरि दुइटै मलाई भन्ने भने एउटा मम्मीलाई भिडियो हेरेर नि थाहा पाउनुहुन्छ झुट बोल्यो भने। हो कि होइन? हो कि होइन
होइन।
बाबु? हजुर मलाई लिन आएको होइन? साथीहरू तपाईँहरू चाहिँ नझुकिनु होला केमा भन्दा चाहिँ यो गिफ्ट होइन, यो कपडा हो।
यो गिफ्ट, यो मेरो होटलको ज्याकेट हो,
जहाँ बसायो।
अनि यो रेनकोट हो।
सो साथीहरू अब चाहिँ हामीहरू माइत जान लागेको। किन भन्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ होइन कोही छैन, कोही छैन, कोही छैनन्, कोही पनि छैनन्, कोही पनि छैन। हामी चाहिँ बिहान सँगै भएनौँ नि त, अहिले चाहिँ सँगै छौँ। त्यही भएर उता घरतिर गयो भने चाहिँ साथीहरूले फोटो खिचिदिनुहुन्छ नि त हामी दुईजनाको। त्यो भएर फोटो खिच्नको लागि चाहिँ हामीहरू जाँदैछौँ साथीहरू माइतमा होइन। हेर्नु त यति राम्रो दिन भयो यार अहिले। बिहान मलाई किन यति धेरै टेन्सन दिएको होला यो। दुःख पाउने मान्छेले जसै गरे नि दुःख पाउँछ भनेको साँच्चै यही नै होला।
बिचको।
ए बिचको हान्दिन नानी गाई 600 हो।
Happy birthday to you. Happy birthday to you.
नाटक है नाटकहरू जा
Happy birthday dear Chataki.
vlog बनाइदिनु न, Vlog बनाउनु। ओइ मलाई घुमायो यार।
ओइ लाइटर खोइ र
ल ल ल, पहिला गिफ्ट दिउँ न।
पहिले गिफ्ट यार।
मेरो र खेमाको हेर त कस्तो राम्रो छ।
लाइटर छैन है।
गर्मी भयो भाइ।
उता खोइ त कोही छैन।
आमासँग माग्नु बाहिर।
उयो यहीँ काट्ने हो र, यहीँ काट्ने हो।
म त बोक्सी लेखिदिनु भनेको।
मैले त झन् घर उता मनाउन पाएँ नि थिएँ है, यहाँ पो ल ठिकै हो।
यहाँ उता जाने हो कि ढिलो हो। यो त कति हतार हो।
म त त्यही भएर सबै यहाँ होला नि।
यो त झन् यसको घरमा मासु पकाउँदै थिएँ कट्टुमाथि हिँड कि त्यतिकै हिँड भनेर लिएर आएको मैले यसलाई।
मासु पकाउँदै थिएँ।
यसलाई मैले फोन हानेर झन् आइज फोटो खिच्दिनँ भिडियो बनाउनु भनेको, राम्रै आएन क्या हो।
म त अब बिचरा यसको घर पाहुना थियो कि त्यही भएर कति धेरै मान्छे ल यसलाई दिएँ यो झ्याल्ला झ्याल्ला।
उस गर्ने हो कि छ्यामाले खानु खानु झ्यार झ्यार। यो त झिकाउँ न। ल यो उता खाएर डर लागेर फेरि राम्री
कपाल जल्छ भनेर छिटो ल्याएन, मलाई त डर लागेर।
यसरी यता राख्ने कि।
मान्छे जलेर ताली भयो भने टेन्सन फेरि।
Happy birthday to you.
मैले त सोचेको,
अबि चटक हेर्नु त दाइ।
मैले सोचेको थिएन।
चटकै।
म कति रिसाउँदै बस्छु यहाँ चढाउँदै।
फेरि happy birthday to you, happy birthday to you.
Happy birthday. Thank you.
कोही छैन।
धेरै
मेरो पनि बर्थडे आउँदैछ है।
Happy birthday dear Mina, happy birthday to you.
धेरै लजाएँ क्या म त यार।
खोइ त मम्मी,
त फेरि आजको फोटो हाल्छ न के हिजो अस्तिको फोटो हालेको त नि।
ल छिटो आ खुवा छिटो दाइलाई
आजको फोटो त मैले इन्स्टामा हालेको कि गाइस, तिमी इन्स्टामा छैनौ। स्टोरी हेर न। हो नि त दाइ, स्टोरीमा छ।
दाइलाई दाइलाई दाइलाई
दाइलाई यो
होइन होइन
भयो ल
हाम्रो दाइलाई हो।
होइन होइन, हाम्रो झगडा परेको के, हाम्रो झगडा परेको के गाइज।
होइन दाइलाई खानु
ल अलि
भयो भयो, म खाइनँ।
दाइ होइन कि दाइ खानु न।
खानु ल दाइ।
हाम्रो झगडा परेको के।
ल बर्थडेको दिन झगडा परेर
ढिलो भयो के भयो?
मलाई फेसै नलाइदियो, मैले फोटो खिचिदियो क्या।
ह्या लगाइदिन्न।
मम्मीहरू हुनुहुन्न?
यो मेरो भाग है, मिठो छ त यो।
तपाईँको भए चाहेर ल्याएको त होइन क्यारे, डेकोरेसन पो भनेको नि है।
खिच खिची हे भाइ, यसलाई त गिफ्ट पनि मनपर्छ कि मन पर्दैन, डर लाग्छ मलाई त।
ओइ
के गिफ्ट हो र? वान पिस हो क्या?
हामीलाई एक कुन्टा हातले खुवाइदे, म पहिला खान्न।
हिङमा दुईतिरको खिच्नु नि, यताको त मस्त खाँदै बस्छ।
ए भिडियो
खिमाले पहिला खाइ के।
सँगै खायो गाइस।
मलाई थोरै खुवाइदिएँ क्या मैले।
ह्याप्पी बर्थडे ला चाट मार्दै।
मिठो हुन्छ है दाइको दाइ।
Thank you यार।
गिफ्ट हेर नि त।
गिफ्ट हेर्न, गिफ्ट हेर्न। तँलाई त मन पर्दैन होला कि। अब
लज्जा।
जस्तो भयो त्यस्तै किचकिच हेर्ला त्यही नि।
हेर्न उयो ब्याग र उसको कलर सेम फेरि।
गिफ्ट हेर त,
ए
दुनियाँले भुइँमा खिचेको हुन्छ।
छ्या के थाहा नि तिमीहरू राम्रो ल्याएछ ल।
हेर त, हेर्न।
कुर्ता यस्तो यार, कुर्ता आएको हो, मनपर्छ।
किन मन पर्दैन र कुर्ता? अनि
बोल्नु भएन।
यिनीहरू त कस्ता हुन्, मलाई त कुर्ता ल्याइदिनु रहेछन् भाइ।
बिहा गरेको बेला कुर्ता ल्याइदिन्छ नि है दाइ।
किन भन, तपाईँ स्कुलमा जानुहुन्छ, यो तपाईँलाई सजिलो हुन्छ।
कस्तो छ यति भन् पहिला।
राम्रो हो।
तँलाई त्यो कलरको किनिदिनु किन
कसको चोइस हो?
अहिले चिनेको कलर हो यो।
नराम्रो लाग्यो?
राम्रो लाग्यो के?
ग्रिन थियो यो खिमा र मेरो दुइटै हो। मैले खिमालाई पठाएको, म गएको, खिमालाई
तिमीहरू कहिले गइस्?
यो गएको के मलाई भिडियो कल गरे
भिडियो कल गरेको
कहिले नि?
आजै।
अघि नै भर्खरै हो।
भर्खरको भर्खरै गएको।
अँ, राम्रो लाग्यो लागेन यति भन्।
राम्रो लाग्यो। अब यो मैले कहिले लाउने अब?
कलर त यस्तो दामी चल्यो अरे यार।
कस्तो चल्यो। अर्को पनि थियो,
तेरो नि छ नि त त्यो, यसले नि यस्तै यस्तैवाला लाग्यो।
यस्तो यस्तै हो।
ग्रिन कलरको थियो, मैले नपठाएको कि ग्रिन कलरको पिङ्कै कस्तो राम्रो थियो।
त्यो पनि राम्रो थियो। अनि छ्यामाले नि यो कलरले राम्रो देखिन्छ नि त, त्यही भएर यो कलर यो चाहिँ दामी देख्छ भनेर छ्यामाले
म त तन्ना जस्तो देखिराखेको।
यस्तो पठाएको थिएँ मैले खिमालाई। यो पिङ्क पठाएको थिएँ, यो अलिक पाखे थियो, यो अलिक पाखे थियो, यो एकदम अहिले युनिक येल्लो र यो थियो।
यो अलिक फ्यास्स देखिन्छ कि यो र यो राम्रो थियो नि त, यो दुइटा राम्रो थियो।
कुन राम्रो हो? यही राम्रो हो।
यही ठिक छ मेरो यस्तो। हुन त मेरो पिङ्क त छ क्यारे, तर नि ठिकै छ।
अर्को ग्रिन थियो क्या, यस्तो थियो, यो फेरि राम्रो
यो कलर सोचेको
अरू मिक्स छ।
थिएन क्या। राम्रो त थियो तर यो एकदमै स्ट्यान्डर्ड राम्रो थिएन। ल भ्याइयो, सक्यो त म अलिकति केक खान्छु नि जान्छु,
त्यही भएर हामीले नि यही ल्याएको।
यो कसले फालेको?
ढिलो भयो। पार्टी पेन्डिङमा छ है।
पार्टी? यो पालि त म त पार्टी नगरेको के, पीडित भएर।
भरे मनाउने होला नि। खै त नि आमाहरू।
किन नगरेको, किन पार्टी नगरेको त्यो नि भन।
ओ बर्थडेको पैसा पनि आएन मलाई।
के मलाई थाहा,
के रे?
यसको बर्थडेको पैसा पनि आएन यो। यो सबै मैले यसको हालिदिएर गरिदिन्थेँ।
म त दिन्छु।
त धनी भइस् क्या?
गरिब छु। हजुर
बाई बाई।
आउँदै हो 5 दिनको
हजुर ल भन मलाई ह्याप्पी बर्थडे होइन।
Happy birthday.
Thank you. यसले भनिदिइरहन्छ कि Thank you.
Happy birthday.
जबरजस्ती ह्याप्पी बर्थडे बनाएर हुन्छ, जबरजस्ती अर्कालाई बर्थडे पठाएर हुन्छ।
के रे त कहाँबाट आइस्?
म आएँ दुलाबाट।
सो साथीहरू, यहाँ चाहिँ उसको बेस्ट फ्रेन्डहरू मेरो बहिनीहरूले चाहिँ सरप्राइज तरिकाले चाहिँ केक ल्याएर आइदिए। नभए हाम्रो चाहिँ कुनै प्लानिङ थिएन है, हाम्रो केक सेक काट्ने यताउति। त्यो चाहिँ अहिले ठ्याक्क यस्तो सिचुएसन हाम्रो यस्तो हो कि अब यो केक काट्ने धरी हामीले चाहिँ त्यो सोच्न सकेको थिएनौँ कि होइन। अनि त्यस्तो चाहिँ केही नि प्लानिङ,
तर फेरि केक चाहिँ फेरि बुढीको फेभरेट खाइराखु।
अनि त्यस्तो चाहिँ केही नि थिएन हाम्रो। अब हाम्रो पनि यत्तिकै अलिअलि टर्म नमिलेर आज के के कुराहरूमा यत्तिकै यत्तिकै
ट्रम नमिलेर होइन भो,
यत्तिकै रिसाइराखेको थियो कि ऊ चाहिँ बिहानबाट उसलाई चाहिँ
त्यो त मैले हजुरलाई सताएको पो त
ए त्यसै किन दिमाग खराब गरेको भन्छु नि म, आफू नि रिसाउने मेरो नि दिमाग खराब गर्ने। सो त्यो कुराले चाहिँ हाम्रो यत्तिकै टेन्सनहरू यत्तिकै पनि कति धेरै कुरा यति
होइन। बिहान बिहान ड्युटी गयौँ, छुट्टै छुट्टै ड्युटी गयौँ, आफ्नो ड्युटी गऱ्यौँ, अनि भर्खर अहिले आयो। अनि म कति बेला सताउनु त, एकछिन नसताउनु।
अनि कति दिमाग खराब भएको थियो। अनि कतिपय कति धेरै कुराहरूको टेन्सनहरू पनि दिमागमा त्यस चलिरहेछ। त्यही भएर नि हामीले चाहिँ यस्तो सोचेको थिएनौँ।
भ्लगहरू नि खासै बनाएन, तर मन्दिर चाहिँ जान मन लाग्छ र मात्र हो।
अनि भिडियोहरू नि खासै बनाएको छैन। उहाँ चाहिँ बिहानै मन्दिर जानुभयो, हामी सँगै जानुपर्ने मन्दिर हामी चाहिँ सँगै जान सकेनौँ किनभने मेरो बिहान ड्युटी थियो। अनि राम्रोसँग भिडियो नि बनाउनु पाएनौँ। अब त्यही त हो, अब बुझ्नु होला, अरू त के भन्ने है। सो त्यही हो, आजको भिडियो चाहिँ यहीँसम्म थियो होला सायद।
के को यहीँसम्म थियो र
के हो अन्त अब के के देखाउने हो र, अब भइहाल्यो त, सक्यो।
राख्नु।
आफ्नो बर्थडे केक आफै खाँदै बसेको छ्या। तनाव छ साथीहरू, तनाव छ।
केक चाहिँ अघि मेरो साथीहरूले ल्याइदिएको होइन। अया
दुख्छ।
अनि साथीहरू यही केक चाहिँ फेरि काटेर बुवा मम्मीहरू सबै मिलेर खान लाग्दैछौँ हामीहरूले चाहिँ। अब चाहिँ केक काटौँ है त। बुवा बुवा बुबा ए बुबा बोइ बोइलाई एउटा कटोरा ल्याउँदामा देखिएछु म।
देखिया तर फोकटमा के देखाउने भयो क्या। अहिले केक सेक काटेर यसरी भयो ल केक काट्दैछु भन्नुभयो, अब यसरी खाएको देखाउनु सक्यो त।
लाउनु यो राख्नु अनि त्यसपछि यो हात दिनु त, यो चाहिँ अलि मलाई एकदम धेरै आशीर्वादको जरुरत छ, आशीर्वाद दिनु। सोचे आँटेको सबै पुरा होस्, सोचेको ठाउँमा म पुगौँ।
जाने।
सोचेको ठाउँमा मेरो नातिनी जाओस्, फलोस् फुलोस् अनि पैसा धेरै कमाओस् मेरो नातिनीले। अनि त्यही हो पैसाको खाँचो, त्यही हो।
ठुसिन्छ।
धेरै पैसा कमायो भनेपछि आफ्नो सबै परिवार चाहिँ पुग्छ।
हो, धन्यवाद, नमस्ते। यति हो।
सबभन्दा पैसा ठुलो हो। अनि।
आमाले त मिठो मान्दिनँ क्या,
भात डर लाग्यो अहिले धेरै।
यति खुवाइदिनु पर्यो। यति है साथीहरू, आमालाई चाहिँ
ले म आफू खान्छु।
खाम न खाम, गिफ्ट पनि दिउँ न, के हो र खाने मात्र गर्ने।
ए घिउ ल,
यत्रो ठुलो भएको मिसलाई यसो 10 रुपियाँ दिन्छ नि त।
त्यही पनि चुरोटमा जान्थ्यो होला।
खै बुवा,
दे त।
यो बुवालाई नि मैले त देखि रुचा खाइन, केक खुलाएर उता जाम्ला भनेको। तरकारी पकायो, भात खान आउँछौँ हामीहरू।
म त तरकारी के मैले 10 रुपियाँ दिएँ।
ल आशीर्वाद दिनु अब टक्कमा। यो हात
दिएँ।
आशीर्वाद सबै मनले सोचेको पुगोस् अनि जे आँटेको नि त्यही पुगोस् अनि खाना खानु दुःख नहोस्, सोचेको ठाउँमा पुगोस्, सोचेको काम गर्न पुगोस् अनि
सोचेको ठाउँमा पुगोस्।
नठुसियोस्।
सबै कुरा बाबाले भने मान्नु परोस् अनि मान्नु अनि सबै साथीभाइ मिल्ने साथीभाइसँग मिल्नु, नमिल्नेसँग पनि मिल्ने काम गरेर अगाडि बढ्नु। सबै कुराहरू आफू सहनशीलता भएपछि सबै कुरा सहनशीलता हुन्छ अनि सबै मनले सोचेको पुग्छ।
भयो, अब एक घन्टा भयो।
अनि।
सोची सोची भन्नु। ल तिमी त्यो मलाई सोचे, म सोचेको ठाउँमा पुऱ्याइदिनु।
मैले त भनिरहेँ है, जापान जान्थे राम्रै आधा
त्यो त भन्ने होइन कि जापाने त भन्ने होइन क्या भने।
त्यही भन्छु।
ल बाबु, ए थोरै थोरै फोटो खिचिदिनु न बुवाको र मेरो।